तपाईँ 11 यतिखेरतिर आउनुहोस् फेरि है। भयो होइन। अनि करको भनेको चाहिँ यहाँ 7075 र 76को रु 3050 रुपियाँ आयो होइन। अनि रसिद नम्बर यो भयो 75 11 महिना 8 गते तिर्नु भएको। हेर्नुहोस् त खै कतिको चाहिँ त्यो के हेरेर चाहिँ उस भनेको यो नवीकरणको मात्रै रहेछ। मैले हेर्दा नि हेरेन नि त यो बिल बुक कति 5 महिना कति भने मैले यति भनेर भनिदिएँ नि त होइन।
हेलो, अब खै पखन एकछिन, कति बजी भनेको छ त्यहाँ?
हस्
कति बजीभित्र?
होइन होइन, त्यो त इन्सुरेन्सै गरेको हो, इन्सुरेन्स गरेको मलाई तिर्नु पठाइदियो क्या।
रेडी भएर बस्छ त्यहाँ, हामीलाई तिर्नुपर्छ पर्दैन।
ए हाल कभर के भयो त?
ल त्यहाँ
लाइन बस्नु पर्दैन।
हालिफेक्यो नि एउटा। तिम्रो झन्झटै हराउँछ हेर, यति झन्झट हुन्छ र यो बिग्रिँदा। हालिदेऊ। हजुर, त्यही यो कसिसी भोग लाए पनि थाहा हुँदो रहेछ।
त्यो कुरा गर्नलाई अलिअलि डिस्काउन्ट गर्न मिल्दैन? मिलाउनु न त।
मैले भने नि 100 रुपियाँ आउँछ कि हामीलाई कमिसन भनेर होइन। तपाईँलाई 50 रुपियाँ कमिसन के अरे छुट गरेर गरिदियो ल गर्ने हो भने ल के भन्नु तपाईँलाई?
नगर्दाखेरि चाहिँ
नगर्दाखेरि तपाईँलाई अब 1100 रुपियाँ जोगिन्छ, 1100 रुपियाँ जान्छ।
600 रुपियाँ लिनु नगर्दा चाहिँ
भित्र 500 रुपियाँ दिनुपर्छ, त्यो पनि 100 रुपियाँ राख्ने मैले जम्मा होला। यताबाट काम गरेँ नि उताबाट इन्सुरेन्सबाट गरेँ भने क्या।
भोलि होइन, अब ठुलो बहिनी
भित्र पनि दिनु पर्छ र।
पानीबाट
इन्सुरेन्स बिना उनीहरूले छाप हानिदिँदैन नि त, त्यो बुढो लगिदिनु बुढो लगिदिनु भनेर।
त्यसलाई अब यो पानीबाट जोगिन्छ।
भित्र बुढो लिन्छ नि इन्सुरेन्स पेपर चाहियो कि चाहिँ नोट चाहियो क्या। अब
बिल बुकहरू
नलिनु
सबै गर्नु कसै बस्दैन।
देखेको फाइन तपाईँलाई होइन, नगरिकन गर्दै राम्रो रहेछ क्या, यसमा नगरिकन गर्दै राम्रो रहेछ क्या।
यो त ऊ हो नि त।